नमस्कार, एरिना विशेषमा स्वागत छ। म रोशनी कठेत। एरिना विशेषमा हामी हरेक दिन फरक फरक विषयवस्तुमा आधारित रहेर फरक फरक अतिथिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग नयाँ अतिथि हुनुहुन्छ। इटहरी उपमहानगरपालिकामा विगत 2 वर्ष आफ्नो कार्यकारी प्रमुखको भूमिका निर्वाह गरेर झापाको पूर्वको सीमावर्ती नाका झापाको मेचीनगर सरुवा हुनुभएका तत्कालीन कार्यकारी अधिकृत पशुपति खतिवड़ालाई ससम्मान विदाई गरिसकिएको छ। अब इटहरीको कार्यकारी अधिकृतको भूमिका निर्वाह गर्नका लागि नेपाल सरकारका उपसचिव महेशराज आचार्यज्यू इटहरी आइसक्नु भएको छ।
तिमसिना तिमसिना।
महेशराज तिमसिनाज्यू आइसक्नु भएको छ। इटहरीका नयाँ कार्यकारी प्रमुख महेशराज तिमसिना आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब नयाँ चाहिँ कार्यकारी अधिकृत हुनुहुन्छ, इटहरीमा आउनुभएको छ, कस्तो लागिरहेको छ?
मैले अब अहिले राम्रै महसुस गरेको छु। मैले भर्खर अस्ति आइतबार यहाँ हाजिर भएँ, त्यसपछि अफिसको काम सुरु गरेको छु। यस्तै अहिले दिनचर्या यस्तै चलेको छ।
दैनिकी नयाँ चाहिँ यहाँको पुनर्गमन आगमन भएको छ होइन, व्यस्तता छ होला स्वागतमा?
स्वागतमा भन्दा पनि अब परिचयको कार्यक्रम भइरहेछ।
हजुर
अहिले म अब विभिन्न यहाँका क्रियाशील रहनुभएका राजनीतिक दलका प्रमुखता प्रतिनिधिहरूसँग, त्यसै गरी साबिक गाविस हाल उपमहानगरपालिकामा समाहित हुनुभएका त्यहाँका स्थानीय राजनीतिक दलका प्रमुखता प्रतिनिधिहरूसँग, इटहरीमा क्रियाशील रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखता प्रतिनिधिहरू, नागरिक समाजका व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रबुद्ध वर्गहरूसँग पनि मैले अब यो परिचयको कार्यक्रम सम्पन्न गरेको छु र भोलि यहाँहरूसँग पनि गर्ने मैले कार्यक्रम राखेको छु।
हजुर
सायद यहाँहरूलाई पनि खबर आयो होला।
हजुर।
त्यसै गरी अब विभिन्न टोल विकास संस्था यहाँको चाहिँ
यति बेला परिचयको क्रममा हुनुहुन्छ।
परिचयको क्रममा म अहिले रहेको छु।
कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि म सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा कार्यरत थिएँ।
ए, अब नयाँ चाहिँ यहाँसँग स्थानीय निकाय बाहेक अन्य ठाउँको त अनुभव छँदैछ होइन, अलिकति स्थानीय निकायमा काम गर्न चाहिँ विशेष अनुभव र नेतृत्वको क्षमता चाहिन्छ भन्छन्, कतिको चुनौती महसुस गर्नुभएको छ?
हजुर। अब त्यो चुनौती त छँदैछ। अब स्थानीय निकायको अनुभव गर्नुपर्छ निश्चय नै हो। मैले चाहिँ स्थानीय निकायमा रहेर भन्दा पनि मन्त्रालयमा रहेर नीतिगत कुराहरूमा केही अनुभवहरू सँगालेको छु। र यस विषयमा चाहिँ कस्तो भने अनुभव भन्ने कुरो काहीँ न काहीँ कुनै पनि व्यक्ति एक ठाउँमा कुनै काहीँ न काहीँ त नयाँ नै हुन्छ।
हजुर,
जस्तो यहाँ पनि कार्यरत रहनुभएको हाम्रा पूर्व कार्यकारी अधिकृतज्यूहरू पनि कुनै ठाउँमा त पहिलोचोटि नयाँ नै हुनुहुन्थ्यो होला।
हो,
त्यस्तै मलाई यो ठाउँमा नयाँ हो, यो कार्यकारीको पदमा नयाँ हो, तर मेरो लागि इटहरी नयाँ होइन।
यसलाई चुनौती लिनुहुन्न यहाँले, सहज।
त्यसले गर्दा मलाई यहाँ काम गर्न फेरि यहाँको पोलिटिकल पार्टी, नागरिक समाज, सङ्घ संस्थाहरू असाध्यै हेल्पफुल हुनुहुँदो रहेछ भन्ने मैले चाहिँ यो लगभग एक हप्ताको अनुभवले मलाई त्यो अनुभव दिलाएको छ। एक हप्ताको यो कार्य अहिलेसम्म गरेको कामले त्यसले गर्दा मलाई यो 2 वर्ष यहाँ सहज रूपमा काम गर्न सक्छु होला भन्ने मैले विश्वास लिएको छु।
हजुर हजुर। अब विगत 14 वर्षदेखि स्थानीय निकाय जनप्रतिनिधि विहीन छन् होइन, स्थानीय निकायको निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर।
यो अवस्थामा जनप्रतिनिधि विहीन भएको अवस्थामा काम गर्न अलिक गाह्रो होला कि?
अब त्यो निश्चय नै गाह्रो छ। जनप्रतिनिधिहरू हुनु हुँदाखेरि जसरी काम हुन्थ्यो, जुन रफ्तारमा कामको गति हुन्थ्यो, त्यो त्यसमा त अवरुद्ध हुन्छ नै। किन हामी भनेको नेपाल सरकारका कर्मचारी अथवा हामी कर्मचारी वर्ग भनेको जनप्रतिनिधिले तय गरेका कार्यक्रमहरू कार्यान्वयन गर्ने निकाय हो हामीले। तर अहिले हामी विगत 14 वर्षदेखि हामी आफै कार्यक्रम पनि आफै तर्जुमा गर्ने र कार्यान्वयन पनि गर्ने दोहोरो भूमिकामा हामी छौँ।
हजुर,
यस विषयमा नेपाल सरकारले अब अवश्य सोचेको होला। अहिलेको वर्तमान कानुन, अहिले जुन नेपालको संविधान 2072 जारी भएको छ, त्यसमा स्थानीय निकाय सम्बन्धी व्यवस्थामा पुरानै कानुन बमोजिम एक वर्षभित्र स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने, त्यसपछि जुन यो अब विभिन्न आयोगहरू बन्छ त्यो आयोगहरूबाट आएको प्रतिवेदनका आधारमा फेरि स्थानीय निकायको पुनर्संरचना पश्चात चाहिँ अहिले निर्वाचित निकायलाई नै त्यसमा रूपान्तरण गर्ने भन्ने यस्ता व्यवस्थाहरू छन्। र आशा गरौँ संविधानमै उल्लेख भएको हुनाले एक वर्षभित्र निर्वाचन होला भन्ने म आशा गर्दछु।
यहाँ लाग्छ। हजुर हजुर।
अब इटहरीमा यहाँ इटहरी बासिने हो होइन, हजुर इटहरी बासिने हुनुहुन्छ, त्यही पनि यहाँ चाहिँ जिम्मेवारीको रूपमा नयाँ हुनुहुन्छ, के कस्ता अवसर र चुनौती देख्नुभयो इटहरीलाई?
इटहरीमा अवसरहरू पनि धेरै छन् र चुनौती भन्दा पनि अब समस्या भन्नु पर्ला। जस्तो मैले चाहिँ इटहरी का पहिले समस्याका कुरा गरौँ होइन, हुन त अब सधैँले समस्या भन्दै पन्छिने कुरो पनि होइन, पन्छिने होइन।
हजुर हजुर
यी मैले चाहिँ अब 2 वर्ष कार्यकालमा गर्न पर्ने चाहिँ एकदम मेजर कामहरू के के हुन् भन्दाखेरि यही सोध्नु भयो होला होइन।
हो
अब इटहरी बर्सातको समयमा सधैँ डुबानको चपेटामा परेको छ। यसको लागि हामीले सेरा खोलालाई एउटा चाहिँ नियन्त्रण गर्नुपर्ने, यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने एउटा मैले चाहिँ चुनौती भन्ने कि समस्या भन्ने, समस्याको रूपमा देखेको छु।
योजना।
त्यसै गरी इटहरी उपमहानगरपालिका त भयो, तर यसलाई चाहिँ हामीले पर्याप्त पूर्वाधारको विकास गर्न सकेका छैनौँ। जस्तो हामीलाई चाहिँ यहाँ ढलको पर्याप्त व्यवस्था छैन, ढलको व्यवस्था हुनु पर्यो। जस्तो भनौँ न उपमहानगरपालिकाको क्यारेक्टरिस्टिक्स के के हो, ती कुराहरू पुरा गर्न चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ।
हो
अब त्यसलाई पर्टिकुलर क्याटेगोराइज गर्ने हो भने एउटा सेरा खोलाको बाढीको बाढा यसलाई यो उपमहानगरपालिकालाई जोगाउनु पर्यो, दोस्रो भनेको ढलको व्यवस्थापन गर्नु पर्यो, तेस्रो भनेको हाम्रो डम्पिङ ल्यान्डफिल साइटको कुरो छ।
हजुर
म हिजो मात्र त्यो यहाँले मलाई यहाँ बोलाउनुहुन्छ, अब त्यो भोलि मैले अलिकति फिजिकल हेरिनँ भने त के बोल्ने भनेर म हिजो बेलुका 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 साँझतिर पनि गएको थिएँ त्यो ल्यान्डफिल साइट हेर्नलाई।
हजुर हजुर
हामीले त्यो ल्यान्डफिल साइट चाहिँ अब करिब हाम्रो सडक बन्ने चरणमा छ, आदि चाहिँ ढल पनि त्यहाँ बनिसकेको छ, ढलसहितको हामीले चाहिँ सडक बनाउँछौँ, करिब 5 किलोमिटर जस्तो लाग्छ मलाई त्यहाँ जानको लागि।
हो
अब त्यो एउटा समस्या त्यो छ। त्यसै गरी हरित नगरी भनेर हामीले चाहिँ देश विदेशमा चिनाएका छौँ, त्यो हरित नगरी भन्ने त्यसलाई पनि हामीले चाहिँ जोगाउनु चाहिँ अर्को चुनौती छ।
हो हो
त्यसै गरी नगर हाम्रो साबिक इटहरी उपमहानगरपालिका त भयो, अब साबिक नगरपालिकालाई इटहरी उपमहानगरपालिका बनाउँदा जुन हामीले छिमेकीका चारवटा गाविसहरूलाई साबिकका गाविसलाई अहिले उपमहानगरपालिका बनायौँ, त्यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीलाई उपमहानगरपालिकावासी भयौँ है हामी भन्ने अनुभूति दिलाउनु पनि मैले त्यसलाई एउटा चुनौतीको रूपमा लिएको छु।
भयो। हजुर, जस्तो यहाँले भने जस्तै चाहिँ पूर्वाधारहरूको कुरा गर्दाखेरि साबिकका ती गाविसहरू जो खनार, एकम्बा, पकली र हाँसकोसा, साबिकका ती गाविसहरूमा अलिकति योजनाहरू पूर्वाधारको कुरामा पनि अलिकति केही योजना छ यहाँले थप्ने,
हाँसपोसा अब यस्तो हुन्छ,
सडक विस्तारको कुराहरू अनि?
त्यो अर्को कुरो के छ भने इटहरीमा अहिलेसम्म मास्टर प्लान बनेको रहेनछ। हामीले मास्टर प्लान नबनाइकन यसो एउटा अलिकति ग्राभेल गरिदिने, एउटा पुल बनाइदिने, अलिकति एउटा सानो काम गरिदिने, त्यो काम भनेको पोलिस्ड काम हो, जस्ट देखिन्छ तर त्यसले चाहिँ त्यो दीर्घकाल रूपमा हुँदैन, कनिका छरे जस्तो हुने भएकोले मैले चाहिँ यहाँका पोलिटिकल पार्टिज, यहाँको सबै प्रबुद्ध वर्ग, नागरिक समाज सबैसँगको सहकार्यमा उहाँहरूको सुझावमा मलाई चाहिँ के लागेको छ भने पहिले एउटा मास्टर प्लान तयार गरौँ। हामी नगरपालिका भएको इटहरी गाविसबाट नगरपालिका भएको करिब 18 वर्षपछि हामी उपमहानगरपालिका भयौँ भने अबको भोलिको हाम्रो भिजन भनेको महानगरपालिका मेट्रो सिटी हुने हो।
हजुर
हाम्रो यो पूर्वको राजधानी, पूर्वको केन्द्रबिन्दु हो, राजधानी नभनौँ, पूर्वको यो हाम्रो व्यापारिक राजधानी पनि हो।
हजुर।
यसलाई चाहिँ हामीले पूर्वाधार सबै एउटा अब 20 वर्षपछिको सपना देखेर हामीले एउटा मास्टर प्लान तयार गर्न सकियो भने हामी भोलि यसलाई चाहिँ महानगरपालिका घोषणा गर्न सक्छौँ होला। त्यसको लागि जुन अहिले चारवटा गाविस साबिकका गाविसलाई हामीले उपमहानगरपालिकामा समाहित गरेका छौँ, एकीकृत गरेका छौँ, उहाँ विकास भन्ने कुरो त्यहाँबाट ल्याउनुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ होला भन्ने मैले चाहिँ महसुस गरेको छु।
त्यहाँको जनताहरूसँग नि यहाँले चाहिँ चिनान गर्नुभयो होला, कुराकानी भयो होला, त्यहाँका जनताहरूको आकाङ्क्षा के रहेछ, समृद्धिको आकाङ्क्षा होइन? अब चाहिँ उपमहानगरपालिकाको बासिन्दा त हुनुभयो, त्यो महसुस गर्नुभएको छ कि छैन, उहाँहरूले बुझ्नुभएको छ?
अब कतिपय कुरामा महसुस गर्नु भयो भन्ने मैले पाएँ। अब कतिपय कुरामा यसो हुन्छ, मान्छेले अब उपमहानगरपालिका भएपछि रातारात अब धेरै कुराहरू विकास आउला भन्ने जुन आकाङ्क्षा हुन्छ त्यो अब कति हाम्रा आकाङ्क्षा धेरै छन्, हामीसँग साधन स्रोत सीमित छ, फेरि एक वर्ष भयो। कस्तो हुन्छ भने हामीले परिषदबाट निर्णय गराएका हुन्छौँ। पोहोरको परिषद हुँदा तत्कालीन गाविस थियो, अब अहिलेको परिषद जुन गत पुसमा परिषद भयो त्यो परिषदपछिको साउन 1 गतेदेखि कार्यान्वयन गर्नुपर्ने परिषदका निर्णयहरू हामीले अब ती क्रमशः कार्यान्वयन गर्दैछौँ। र उहाँहरूले त्यति अब जस्तो धेरै त्यहाँका जनतासँग त मेरो प्रत्यक्ष सम्पर्क त्यति भइसकेको छैन, तर त्यहाँ क्रियाशील रहनुभएका राजनीतिक दलका प्रमुख तथा प्रमुख प्रतिनिधिहरूलाई हामीले चाहिँ बोलाएर उहाँहरूसँग छलफल गऱ्यौँ, चिनजान गऱ्यौँ।
हजुर
यो अहिले चिनजानकै क्रममा मात्रै रह्यो, त्यसमा पनि उहाँहरूले केही आफ्ना समस्याहरू, केही गुनासाहरू राख्नुभयो। यसरी हामी उपमहानगरपालिका त भयौँ, तर हाम्रो उपमहानगरपालिका हुनुपर्ने पर्याप्त पूर्वाधार अलि भइसकेका छैन। नगरपालिकाले, उपमहानगरपालिकाले हामीलाई पर्याप्त ध्यान दिन सकेको छैन। यसमा चाहिँ उपमहानगरपालिकाको ध्यान जाओस् भनेर उहाँहरूले एउटा चाहिँ अपेक्षा गर्नुभएको छ।
हजुर।
अब के कुरा उहाँहरूलाई गर्दाखेरि चाहिँ उपमहानगरपालिकाको फिलिङ्स हुन्छ भन्ने कुरो फेरि अर्को चरण हामी बस्छौँ। हामी यो योजना तर्जुमा गर्दा प्रत्येक नगरपालिकाका प्रत्येक वडामा जान्छौँ, वडा स्तरीय योजना छनौट गर्छौँ। त्यसपछि ल्याएर हामीले नगरमा एकीकृत गरेर अनि हामीले एकीकृत यो योजना तयार गर्ने र स्वीकृत गर्ने भएकोले उहाँहरूबाट कस्ता प्रकारका योजनाका मागहरू भइआउँछन्, हामी त्यही अनुसार गर्छौँ। अब एउटा लिमिटेसन चाहिँ हामीसँग के हुन्छ भने सीमित स्रोत साधन हुन्छ।
हजुर।
हामीले विकास निर्माण मात्रै नभएर अहिले विभिन्न सामाजिक काम पनि गर्न त्यत्तिकै अपरिहार्य छ।
हजुर।
हामीले सामाजिक काममा पनि हात हाल्नु पऱ्यो। किन नगरपालिका चाहिँ सारा किन विभिन्न स्तरका व्यक्तिका, विभिन्न क्षेत्रका व्यक्तिका सबैका आफ्नै प्रायोरिटीका डिमान्डहरू हुन्छन्। ती सबै प्रायोरिटीका डिमान्डहरूलाई समायोजन गर्दै उहाँहरूकै इच्छा बमोजिमका विकास निर्माण र सामाजिक सुरक्षा लगायतका कामहरू गर्नुपर्छ भन्ने मैले चाहिँ र उहाँहरूलाई यो उपमहानगरपालिकावासी हुँ भन्ने कुरोको अनुभूत दिलाउनुपर्छ होला भन्ने मैले चाहिँ सोचेको छु।
हजुर। देशलाई नै एउटा रणनीतिक रूपमा जोड्ने पूर्व पश्चिम राजमार्ग इटहरीमा छ होइन? एउटा पर्यटकीय हबको रूपमा पनि लिइन्छ इटहरीलाई। इटहरीमा धेरै चाहिँ आकर्षणका केन्द्रहरू, पर्यटकीय स्थलहरू रहेका छन्। त्यस्ता खालका स्थानहरू जो छायामा परिरहेका छन्, कतिपय चाहिँ विकासोन्मुख रहेका छन्, ती क्षेत्रहरूलाई अनि इटहरीलाई अझ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि चाहिँ केही योजनाहरू यहाँले ल्याउनु भएको छ?
अब मैले ठ्याक्कै त्यस्तो लिएर चाहिँ आएको छुइनँ। मेरो चाहिँ के सोचाइ हो भने मैले लिएर आउने भन्दा पनि यहाँको नगरवासीको योजना के हो, इच्छा के हो, त्यसलाई पनि प्रायोरिटी दिनुपर्छ। यो हाम्रो तालतलैया भन्ने छ, त्यसलाई पनि अलिक प्रमोट गर्नुपर्छ।
हजुर।
हामी कहाँ अब एउटा जस्तै यो बुढी गङ्गा जमुना मुख घाट भन्ने छ, अब यो इटहरीकै एउटा त्यो नमुना चाहिँ एउटा घाट बनिएको छ, त्यसलाई पनि गर्नुपर्छ।
नमुना।
त्यस्तै गरी अब मैले चाहिँ सरस्वती एउटा ताल तलैया र एउटा त्यो देखे हुनाले त्यो भने यस्ता हामी कहाँ धेरै छन्, प्राचीन संरक्षण गर्नुपर्ने कुराहरू छन्।
हजुर।
जस्तो अब यो इटहरीको ऐतिहासिक पृष्ठभूमि झल्काउने केही कामहरू गर्नुपर्छ भन्ने लागेको छ।
हजुर।
र यस विषयमा इटहरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा म यहाँहरूसँग सल्लाह सुझाव लिएर के गर्न सकिन्छ त्यस विषयमा गर्ने चाहिँ मैले त्यसरी चाहिँ गर्ने सोचाइ राखेको छु। तर ठ्याक्कै अब म भोलि जान्छु अनि यसो गर्छु पर्यटकीय क्षेत्रमा भन्ने त्यस्तो चाहिँ लिएर आएको छैन।
यहाँले यहाँकै नागरिकको इच्छाअनुसार समन्वयमा काम गर्ने योजना छ।
हजुर, मेरो चाहिँ त्यही हो। किनभने हामीले नागरिकको यो यहाँ भनेको त हामी फेसिलिटेट गर्ने मात्रै हो।
हजुर।
यहाँ विकास भनेको यहाँकै लागि हो। हामी यहाँका नागरिकहरूको, यहाँका नागरिक भन्दा नि यहाँका नगरवासीहरूको के इच्छा छ ती इच्छा, तर असङ्ख्य इच्छा धेरै हुन सक्छन्। तर हामीसँग बजेट भनेको त अब नगरपालिका अझै मलाई लाग्छ डिफिसिटमै चले जस्तो लाग्छ, ऋणात्मकमै नगरपालिका चले जस्तो लाग्छ।
हजुर।
अब त्यसले गर्दा पहिले अब अलिकति नगरको आय स्रोत पनि वृद्धि गर्नु पर्यो, त्यसपछि मात्र हामीले चाहिँ सोचे जस्ता अथवा नगरवासीका इच्छा मुताबिकका काम गर्न पनि सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। हस्, यहाँसँग कुराकानी जारी रहनेछ। अहिले हामी ब्रेक लिन्छौँ। दर्शकवृन्द, हामीसँग आजको अतिथिको रूपमा इटहरी उपमहानगरपालिकाका नयाँ कार्यकारी अधिकृत महेशराज तिम्सिना अतिथिका रूपमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरि नै रहनेछौँ। केही समय पालो भएको छ विश्रामको।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।